नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरे। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। त्यति भन्दै आजको न्यू दिन र न्यू सानो मिनी ब्लग लिएर हजुरहरूको सामुने आइसकेको छु है। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको मर्निङको टाइम हो है। मर्निङको टाइममा मैले छोराछोरीलाई खाजा खुवाइसकेर सबै कुरो भित्रको काम सकिसकेपछि है, रातिको जुठो भाँडा थियो र तपाईँको उयो के भन्छ उयो थियो है, बिहान खाजा खाएको जुठो भाँडा पनि थियो, त्यो पनि लिएर निस्केको छु बाहिर कलमा है। जुठो भाँडालाई कलमा राखिदिइसकेपछि चाहिँ म यहाँनिर मेरो साग चाहिँ 3 देखि लिएर 4वटा बोट चाहिँ कति राम्रो, धेरै राम्रो भएको छ साथीहरू होइन। त्यो सागमा चाहिँ यसरी माटो लगाइदिनु थालेको छु है। हजुरहरूले यहाँ यसरी देख्न सक्नुहुन्छ, यसरी माटो लगाइदिँदैछु है। खोर्सानीलाई पनि माटो लगाइदिँदैछु है। धेरै ठुलो जग्गा चाहिँ मेरो छैन साथीहरू, कम्ती छ है, अलिकति छ। त्यही अलिकति जग्गामा पनि यसरी रोपराप गरेर गर्दैछु होइन, यसो अलिकति टिपेर खानुहुन्छ भनेर साथीहरू। त्यसपछि मैले हजुरहरूलाई भनेको थिएँ है, मैले जुठो भाँडा लिएर कलमा थुपारेको छु भनेर चाहिँ मैले भनेको थिएँ हजुरहरूलाई। त्यही अब यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ कल चापेँ, कल चापेर एक बाल्टी पानी भरेँ है। एक बाल्टी पानी भरिसकेपछि त्यसपछि यहाँ जुठो भाँडा मोल्नुको लागि रेडी हुँदैछु है। जुठो भाँडा मोल्नु अगाडि चाहिँ साथीहरू यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ सबै फोहोर मैलाहरू चाहिँ सबै एक जग्गा लगेर फ्याल्ने गर्छु है। कलको छेउमा चाहिँ म फ्याल्दिनँ है साथीहरू। यो जुठो भाँडा चाहिँ लगेर कहाँ फ्याल्छु भन्नुहुन्छ भने घरको पछाडिपट्टि गएर चाहिँ फ्यालिदिने गर्छु है। ठुलो इलाका छैन, मतलब ठुलो इलाका भनेको ठुलो जग्गा छैन नि त, सानो जग्गा छ। त्यस कारणले गर्दा फोहोर मैला चाहिँ के एकै ठाउँ नै फाल्ने गर्छु साथीहरू। म चाहिँ यहाँनिर फोहोर मैला फ्याल्नु जाँदैछु है। देख्न सक्नुहुन्छ, मैले चाहिँ मोबाइललाई यसरी मोटर जहाँ राखेको छु नि त्यहाँनिर यसरी अड्याएर राखेको थिएँ, तर भिडियो चाहिँ चालु भइरहेको छ साथीहरू है। अब के गर्नु, भिडियो गरिदिने मान्छे छैन है, आफैले गर्नुपर्छ। त्यसपछि फोहोर फ्याँकेर आइसकेँ। अब फेरि नेक्स्ट ब्लगमा भेट्छु, त्यतिन्जेलको लागि।